नमस्कार, आज पनि सदाझैँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ जस कथा कक्षा 5 बाट 10 महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएको छु। ल त ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न, पृथ्वीनारायण शाहले कहाँ आक्रमण गरे? नुवाकोट, भक्तपुर, डोल्पा, काठमाडौँ। हो, नुवाकोटमाथि आक्रमण गरे। दोस्रो प्रश्न, विषे आँगनमा के गरेर बसिरहेको थियो? भाँडा बनाएर, सुरुवाल टालेर, भात पकाएर, लिपपोत गरेर। हो, सुरुवाल टालेर बसिरहेको थियो। प्रश्न नम्बर 3, विषेले आँगनमा को उभिरहेको देख्यो? आमा, छोरा, बुबा, पृथ्वीनारायण शाह। हो, पृथ्वीनारायण शाह उभिरहेको देख्यो। प्रश्न नम्बर 4, विषे के तानेर टुक्रुक्क बस्यो? सुकुल, मुढा, पिर्का, चकटी। हो, पिर्का तानेर टुक्रुक्क बस्यो। प्रश्न नम्बर 5, विषेले राजाका हातमा कति रुपैयाँ दाम राखिदियो? 1 रुपैयाँ, 2 रुपैयाँ, 3 रुपैयाँ, 4 रुपैयाँ। हो, 1 रुपैयाँ राखिदियो। प्रश्न नम्बर 6, राजाका ढुकुटीमा कति रुपैयाँ जति दाम थियो? 1 200, 2 400, 4 500, 6 700। हो, 2 400 रुपैयाँ जति दाम थियो। प्रश्न नम्बर 7, गोर्खाली फौजले कतितिरबाट एकसाथ आक्रमण गरे? एकतिर, दुईतिरबाट, तीनतिरबाट, चारतिरबाट। हो, तीनतिरबाट एकसाथ आक्रमण गरे। प्रश्न नम्बर 8, गोर्खालीले नुवाकोटमा के गाडे? मरेको सिनो, विजय झन्डा, बचेका भात, शिवको त्रिशूल। हो, विजय झन्डा गाडे। प्रश्न नम्बर 9, विषे युद्ध जितिसकेपछि एकसुरले के गरिरहेको थियो? मादल बजाइरहेको थियो, नगरा पिटिरहेको थियो, गिटार बजाइरहेको थियो, ढोलक बजाइरहेको थियो। हो, नगरा पिटिरहेको थियो। प्रश्न नम्बर 10, पृथ्वीनारायण शाहले विषेका पिठ्युमा के गरे? कालो लगाइदिए, धाप मारिदिए, नाम लेखिदिए, धुलो लगाइदिए। हो, धाप मारिदिए। अब आजको अन्तिम प्रश्न नम्बर 11, पृथ्वीनारायण शाहले विषेलाई युद्धको पहिलो के दिए? तरबार दिए, खुकुरी दिए, जस दिए, भाला दिए। हो, पृथ्वीनारायण शाहले विषेलाई युद्धको पहिलो जस दिए। भिडियो कस्तो लाग्यो त? यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य मेरो च्यानललाई एकचोटि भिजिट गर्नुहोला भन्दै आजलाई यति।